Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले सहमतिका लागि माओवादी अध्यक्ष प्रचण्डको नयाँ प्रस्ताव, भट्टराईले राजनीतिक कु गरेको कांग्रेस सभापति कोइरालाको भनाई, जिउँदा शहीद रामहरि शर्माको निधन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। विन विन सहमति संघीयताका दुवै प्रतिवेदन अनुसूचीमा राखेर संविधान जारी गर्न प्रस्ताव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत माओवादीले संविधान सभा पुनर्स्थापना गरी संविधान घोषणा गर्ने प्रस्तावमा सहमति जुटाउन कसरत थालेको छ। पार्टी अध्यक्ष प्रचण्डले सहमति भएका विषय समेटेर संविधान घोषणा गर्ने तथा संविधान सभा राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगका प्रतिवेदनलाई अनुसूचीमा राखेर व्यवस्थापिका संसदको निर्वाचनमा जाने प्रस्तावमा सहमति जुटाउन कसरत थालेका हुन्। संविधान सभा राज्य पुनर्संरचना समिति र राज्य पुनर्संरचना आयोगका प्रतिवेदनलाई अनुसूचीमा राखेर सहमति भएका विषय समेटेर संविधान घोषणा गराउने र संसदको निर्वाचनमा जाने गरी दलहरूबीच सहमति जुटाउने कसरत हुँदैछ। माओवादी संगठन ब्युरोको बालुवाटारमा बसेको बैठकमा सहभागी एक नेताले प्रचण्डको भनाई उद्धृत गर्दै भने, अल्पमत र बहुमत दुवैका सिफारिस अनुसूचीमा राख्दा असहमत हुनुपर्ने अवस्था रहँदैन। ती नेताका अनुसार प्रचण्डले उक्त प्रस्तावमा दलहरूसँग असहमति जुटाउने बताएका थिए। ती नेताका अनुसार प्रचण्डले उक्त प्रस्तावमा दलहरूसँग सहमति जुटाउने बताएका थिए। कांग्रेस नेताहरूसँग पनि अध्यक्ष प्रचण्डले त्यसै आधारमा छलफल गरेका थिए। आन्दोलनका उपलब्धिलाई संवैधानिक रूपमा संस्थागत गरेर मात्रै प्रतिक्रान्तिकारी गतिविधि परास्त गर्न सकिने ठहर गर्दै माओवादीले संविधान घोषणा गरेर चुनावमा जान उपयुक्त हुने धारणा बनाएको छ। सोही पत्रिकाले अब सन्ध्याकालीन र प्रभातकालीन इजलास शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भट्टराईले कु गरे शीर्षकको समाचारमा नागरिक लेख्छ, कांग्रेस सभापति सुशील कोइरालाले प्रधानमन्त्री बाबुराम भट्टराईले राजनीतिक कु गरेर सहमतिको बाटो अवरोध गरेको आरोप लगाएका छन्। बुधबार कैलाली टिकापुरमा सुदूरपश्चिम स्तरीय पार्टी महासमिति सदस्य तथा जिल्ला सभापति भेलामा उनले माओवादीकै कारण सहमति हुन नसकेको दोहोर्याए। बाबुराम भट्टराईले राजनीतिक कु गरेर सहमति हुन दिएनन्, कोइरालाले भने उनकै कारण दलहरूबीच विश्वासको संकट बढ्दै गएको छ। लन्डनमा लुम्बिनी सम्झौता शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध तथा पर्यटन केन्द्रका रूपमा विकास गर्न एक वर्षदेखि सक्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था Asia Pacific Exchange and Cooperation Foundation एपेकले लन्डनमा अर्को सम्झौता गरेको छ। 3 अर्ब डलर लगानीमा लुम्बिनीलाई विशेष आर्थिक क्षेत्र बनाउने योजना अगाडि सार्दै आएको एपेक र बेलायतमा मुख्यालय रहेको भर्टिकल थिम पार्क भिटिपी ग्रुपबीच एक महिना अघि लुम्बिनीमा सहकार्य गर्ने सम्झौता भएको हो। परियोजना निर्माण र व्यवस्थापन अन्तर्राष्ट्रिय अनुभव हासिल गरेको भिटिपी ग्रुप बेलायती राज परिवार निकट रियल इस्टेट व्यवसाय सम्मिलित कम्पनी हो। नेपालको लुम्बिनीलाई अन्तर्राष्ट्रिय तीर्थयात्रा तथा पर्यटन केन्द्रका रूपमा विकास गर्ने प्रस्तावित परियोजनाको मुख्य विकास प्रबन्धक रहने गरी भिटिपी ग्लोबल स्पेशल परियोजना टिमले एपेकसँग समझदारी पत्रमा हस्ताक्षर गरेको भिटिपीले 13 सेप्टेम्बरमा आफ्नो वेब पेज मार्फत सार्वजनिक गरेको हो। सोही पत्रिकाले हत्यारा आरोपीलाई इन्चार्जको जिम्मेवारी, बहादुर भवनमा चुनावी रौनक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेना बनाउने वैद्यको घोषणा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, मोहन वैद्य नेतृत्वको नेकपा माओवादीले आफ्नो पार्टीको जनमुक्ति सेना बनाउने घोषणा गरेको छ। एकीकृत नेकपा माओवादीले जनमुक्ति सेनालाई नेपाली सेनामा भर्ती गरेपछि असन्तुष्ट बन्दै आएको माओवादी अध्यक्ष वैद्यले जनमुक्ति सेना बनाउने अभियान सुरु गरेको बताउनु भएको छ। माओवादी जन स्वयंसेवक ब्युरोको राजधानीमा बुधबार आयोजित महाधिवेशन उद्घाटन गर्दै वैद्यले जनमुक्ति सेना निर्माणको अभियान सुरु भएको घोषणा गर्नुभएको थियो। वैद्यले एकीकृत माओवादीका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाली क्रान्तिप्रति विश्वासघात गरेकाले क्रान्तिको झण्डालाई झुक्न नदिन आफूहरूले आन्दोलनलाई निरन्तरता दिने बताउनुभयो। सोही पत्रिकाले नेपाल डिस्टिलरीबाट करोडौंको अन्तशुल्क छली, कांग्रेस नेताका थरीथरी बोली, कोइराला र सिटौला चुनाव, देउवा र पौडेल पुनर्स्थापनाको पक्षमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेना समायोजनबारे गोकर्ण रिसोर्टमा पार्टी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, लडाकु समायोजनपछि बन्ने महानिर्देशनालयको संरचना र लडाकुलाई प्रदान गरिने दर्जा लगायतका विषयमा छलफल गर्न सेना समायोजन विशेष समिति मातहतको सचिवालयले क्रियाकार्य थालेको छ। समायोजनका थप विषय टुङ्ग्याउन भन्दै सचिवालयले विज्ञदेखि राजनैतिक दलका नेतासँग परामर्श समेत थालेको हो। सचिवालयले मंगलबार राजधानीको गोकर्ण रिसोर्टमा आवासीय छलफल सुरु गरेको छ। महानिर्देशनालयको संरचना, दर्जा निर्धारण लगायतका विषयमा छलफल गरी विशेष समितिलाई सुझाव दिन भन्दै सचिवालयले 3 दिनदेखि छलफल डाकेको हो। छलफल बिहिबार सकिँदैछ। सोही पत्रिकाले तराईका दर्जनौं प्रहरीको सरुवा र कारवाही सिफारिस, नेतृत्व विवादले मधेसी एकीकरण अनिश्चित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वरिष्ठ राजनीतिज्ञ शर्माको निधन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, जिउँदो शहीद भनेर चिनिने वरिष्ठ राजनीतिज्ञ रामहरि शर्माको बुधबार बिहान 97 वर्षको उमेरमा निधन भएको छ। उहाँको ब्लूक्रस अस्पतालमा उपचारकै क्रममा निधन भएको हो। उहाँ केही दिनदेखि मधुमेह लगायतका रोगबाट पीडित हुनुहुन्थ्यो। विक्रम सम्वत 1997 सालमा राणा शासन विरुद्ध सङ्घर्ष गर्दै प्रजातन्त्र पुनर्स्थापना गर्ने प्रजा परिषद नामको पहिलो राजनीतिक दल स्थापना गर्ने मध्ये वरिष्ठ राजनीतिज्ञ शर्मा पनि हुनुहुन्थ्यो। राणा शासन विरुद्ध लाग्नेहरूमध्ये दशरथ चन्द, धर्मभक्त शुक्रराज शास्त्री र गङ्गालाललाई फाँसीको सजाय दिएको थियो भने ब्राह्मण जातिको भएकाले वरिष्ठ राजनीतिज्ञ शर्मालाई 4 पाटा मुडेर देश निकाला गरिएको थियो। त्यसैले उहाँलाई नेपाली राजनीतिका जिउँदो शहीद भनेर सम्मान गरिएको हो। सोही पत्रिकाले अवैध वन फडानी प्रकरण, बदमासी रोक्न देशव्यापी अनुगमन, राजमार्गमा विशेष सुरक्षा व्यवस्था शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लोडसेडिङ घटाउन महत्वाकांक्षी कार्ययोजना शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले मुलुकमा बढ्दो लोडसेडिङ घटाउन कार्तिक 15 देखि साताको 2 दिन बिदा दिने र भारतबाट माघ मसान्तसम्म 200 मेगावाट बिजुली आयात गर्ने लगायत महत्वाकांक्षी योजना कार्यान्वयन गर्ने भएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले आगामी हिउँदमा लोडसेडिङ 10 घण्टामा सीमित पार्न तथा दीर्घकालीन रूपमा लोडसेडिङ घटाउँदै शून्यमा झार्ने ऊर्जा मन्त्रालयद्वारा प्रस्तावित कार्यतालिका सहितको लोडसेडिङ न्यूनीकरण कार्ययोजना 2069 कार्यान्वयनको निर्णय गरेको हो। सोही पत्रिकाले एउटै मालामा बेरिएका नेताहरूको भनाई फरक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.